नमस्कार, म तपाईहरूको मनको साथी मधुरिमा च्यानलमा जीवन भोगाईका मन छुने कथाहरू बीचमा फेरि आज अर्को श्रृङ्खला लिएर आएको छु। आज मैले लिएको छोटो कथा छ। त्यो कथा अङ्ग्रेजी कथा सङ्ग्रहबाट अनुवाद गरिएको कथाको एउटा सानो टुक्रा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ भगवानले देख्छन् र मैले देख्छु। कथा यसरी सुरु हुन्छ। एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नका लागि जान्छ। मन्दिर परिसरमा देवताको मूर्ति बनाउँदै गरेको मूर्तिकारलाई भेट्छ। मूर्ति बनाउँदै गरिरहेको हेरिरहँदा अकस्मात उसको नजर मूर्तिकार भन्दा केही मिटर पर मात्र रहेको मूर्तिमा पर्छ, जुन मूर्ति मूर्तिकारले अहिले बनाइरहेको मूर्तिसित हुबहु मिलेको छ। यो देखेर आश्चर्यचकित हुँदै त्यो मान्छेले मूर्तिकारलाई सोध्छ, के तपाईँलाई एउटै देवताको दुईवटा मूर्ति बनाउन भनिएको हो छ र? अह छैन, मूर्तिकारले भने, वास्तवमा मैले एउटै मात्र मूर्ति बनाउनु पर्ने हो, तर त्यो पहिलो मूर्तिको लगभग अन्तिम समयमा यसमा केही केरिन पुग्यो, त्यसैले अर्को मूर्ति बनाउन थालेको हुँ। मूर्तिकारको जवाफ सुनेपछि त्यो मान्छेले पहिलेको मूर्तिलाई राम्ररी हेर्न थाल्यो। धेरै बेरसम्म हेरेपछि पनि उसले उक्त मूर्तिमा बिग्रिएको नदेखेपछि मूर्तिकारलाई सोधे, होइन, यहाँ त केही पनि कोरिएको देखिँदैन नि, मूर्तिको नाकतिर केही केरिएको छ, मूर्तिकारले जवाफ दिए। यो मूर्ति कहाँनिर राख्न गइरहेको छौ नि? त्यो मान्छेले सोध्यो। यो मूर्तिलाई 20 फिट उचाइको खम्बा माथि राखिनेछ, मूर्तिकारले भन्यो। आश्चर्यचकित हुँदै त्यो मान्छेले फेरि आफ्नो जिज्ञासा राख्यो, यो मूर्तिलाई 20 फिट उचाइमा राखिँदैछ भने मूर्तिको नाकमा रहेको जाबो यति सानो कोट्याइलाई कसले पो देख्छ र? त्यो मान्छेको जिज्ञासा सुनेपछि मूर्तिकारले उसलाई एकचोटि हेरेर पुरुक्क मुस्कुराउँदै भन्न थाले, भगवानले देख्छन् र मैले देख्छु। वास्तवमा यो कथाको मूल सार भनेको हामीले गरिएका साना गल्तीहरू के हामीलाई थाहा हुन्छ कि हामीले त्यसलाई ढाकछोप गरे पनि भगवानले देख्छन् नि भन्ने रहेको बुझिन्छ। भगवानप्रति आस्था राखिएको यस कथालाई मैले वाचन गरेँ। कथा कस्तो लाग्यो? तपाईँहरू पनि यस्तै कथा मलाई पठाउन सक्नुहुनेछ, म वाचन गर्नेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।